विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुन सार्क राष्ट्रका विदेश मन्त्रीहरू पोखरामा। सचिव स्तरीय बैठक हिजो सम्पन्न। सभापति सहित कांग्रेसका केन्द्रीय सदस्यले पदभार ग्रहण गरे। सभापतिले 7 केन्द्रीय सदस्य मनोनित गरेसँगै कांग्रेस केन्द्रीय समितिमा 71 सदस्य। आयल निगम र विराट पेट्रोलियमको मिलेमतोमा कालोबजारी भएको भन्दै अख्तियारमा उजुरी। ग्यासमा कालोबजारी गरेको आरोपमा काठमाडौँ लगनका व्यापारी पक्राउ। काठमाडौँबाट पुराना गाडी हटाउने सरकारको निर्णय कार्यान्वयन हुनेमा शङ्का। एक वर्ष बित्दा पनि तथ्याङ्क आएन। र खानेपानीको अभाव भएपछि राजधानीवासी ढुङ्गेधारा चहार्न बाध्य। एक भाँडो पानीको जोहो गर्न घण्टौं पालो कुर्नुपर्ने बाध्यता। स्वागत छ, म निर्मा टण्डन। समाचार अब विस्तारमा। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको आज हुने विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुन सार्क राष्ट्रका विदेश मन्त्रीहरू पोखरा पुगेका छन्। चैत 1 गतेदेखि जारी मिनी सार्क शिखर सम्मेलनको अन्तिम दिन विदेश मन्त्री स्तरीय बैठक हुन लागेको हो। हिजो सम्मेलनमा भाग लिन पोखरा आइपुग्ने पहिलो विशिष्ट पाहुना भारतीय विदेश मन्त्री सुषमा स्वराज हुनुहुन्छ। स्वराज हिजो अपराह्न गोरखपुरबाट सिधै पोखरा पुग्नु भएको हो। अन्य देशका मन्त्रीहरू भने काठमाडौँ हुँदै पोखरा आइपुगेका छन्। सबै पाहुनाको उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले पोखरा विमानस्थलमा स्वागत गर्नुभएको छ। विदेशी पाहुनाहरूको पोखरेलीहरूले पोखरा विमानस्थलदेखि मुस्ताङ चोकसम्म बाजागाजासहित भव्य स्वागत गरेका छन्। सम्मेलन स्थल ग्रान्ड होटलमै सबै पाहुनालाई बासको व्यवस्था मिलाइएको छ। आज हुने बैठकमा नेपालका तर्फबाट उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापा, भारतीय विदेश मन्त्री स्वराज, मालदिप्सका विदेश मन्त्री डुनया मौमुन, श्रीलङ्काली विदेश मन्त्री मंगला समराबेरा, बंगलादेशका विदेश मन्त्री अबुल हसन मोहम्मद अली, भुटानका विदेश मन्त्री डाम्चो दोर्जी, अफगानिस्तानका उपविदेश मन्त्री हिकमत खालिद काजाई र पाकिस्तानका तर्फबाट प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार सरताज अजिज सहभागी हुँदैछन्। नेपाली कांग्रेसका नवनिर्वाचित सभापति, महामन्त्री, कोषाध्यक्ष र केन्द्रीय सदस्यले हिजोबाट औपचारिक रूपमा पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण तथा प्रमाणपत्र वितरण समारोहमा सभापति शेरबहादुर देउवाले 7 जना केन्द्रीय सदस्य मनोनित गरेसँगै तत्कालका लागि कांग्रेस केन्द्रीय समिति पनि 71 सदस्यीय बनेको छ। पुण्यप्रसाद धमलाको रिपोर्ट।
नेपाली कांग्रेसका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले 13औं महाधिवेशनबाट निर्वाचित भएको औपचारिक प्रमाणपत्र ग्रहण गरेसँगै कांग्रेसको नेतृत्व हस्तान्तरण भएको छ। प्रमाणपत्र तथा पदभार ग्रहणपछि पदाधिकारी तथा केन्द्रीय सदस्यले पार्टीलाई एकताबद्ध बनाउँदै राष्ट्रिय जिम्मेवारी पूरा गर्न सक्ने सबल पार्टी बनाउने दावी गरेका छन्।
काम गर्छु, सङ्गठनलाई अझ सशक्त बनाउने कोसिस गर्छु। साथै म आफ्नो सभापतिज्यूसँगै सम्पूर्ण केन्द्रीय सदस्य तथा पदाधिकारीज्यूहरूलाई आग्रह गर्न चाहन्छु कि मधेस समस्याको, मधेसी जनताको समस्या समाधानको लागि अरू दलसँग छिटोभन्दा छिटो सकारात्मक पहल गरेर यो समस्याको समाधान गर्नु।
सम्पूर्ण परिवारका सदस्यहरूको उत्तिकै दायित्व हुन्छ। म त एउटा क्याटलिस्ट मात्रै हो। कति प्रयोग गर्न सक्नुहुन्छ यो पार्टीले र तपाईँहरूले, योभन्दा बाँकी नै छ। 4.5 वर्षको काल बाँकी नै छ। म तपाईँहरूको समक्ष उभिन्छु।
संविधान कार्यान्वयनको चुनौती तथा अवसरका साथै प्रजातन्त्र र समाजवादको सिद्धान्त तथा आदर्श बोकेको हाम्रो पार्टी नेपाली काङ्ग्रेसको गौरवमय इतिहास तथा काङ्ग्रेसी संस्कृति र संस्कारलाई अक्षुण्ण र सुरक्षित राख्न र भविष्यमा यो दललाई 21औं शताब्दी अनुरूप बनाउने कार्यमा मेरो सहयोग सभापतिलाई निरन्तर रहिरहनेछ।
अझ निर्वाचित 64 जना केन्द्रीय सदस्यलाई निर्वाचन समितिले प्रमाणपत्र वितरण गर्न आयोजित समारोहबाट सभापति देउवाले आफ्ना प्रतिस्पर्धी रामचन्द्र पौडेल, अर्का प्रतिस्पर्धी कृष्ण प्रसाद सिटौला, महामन्त्रीमा पराजित अर्जुन नरसिंह केसी, गगन थापा, कोषाध्यक्षमा पराजित चित्रलेखा यादव र उमाकान्त चौधरी तथा बिरामी नेता नरहरि आचार्यलाई केन्द्रीय सदस्यमा मनोनित गरेसँगै कांग्रेस केन्द्रीय समिति 71 सदस्यीय बनेको छ।
आचार्यज्यूले रामकृष्ण यादवजीले जो छानबिन समिति मार्फत चाहिँ एउटा क्रियाशीलता सदस्यको टुङ्गो लगाउनु भयो। त्यसका लागि तपाईँ आफूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यवाहक निवर्तमान कार्यवाहक सभापति रामचन्द्र पौडेलज्यू, निवर्तमान महामन्त्री कृष्णप्रसाद सिटौलाज्यू, निवर्तमान कोषाध्यक्ष सीता यादवज्यू र महामन्त्री उम्मेदवार अर्जुन नरसिंहज्यू, नरहरि आचार्यज्यू, उमाकान्त चौधरी जो कोषाध्यक्ष प्रधान हुनुहुन्थ्यो, महामन्त्री उम्मेदवार पदभार दिँदाखेरि उहाँहरूलाई मैले आजैका मितिदेखि हुने गरी उहाँहरूलाई मैले केन्द्रीय सदस्यमा।
काङ्ग्रेसको पार्टी विधानले निर्वाचित सभापतिलाई 21 जना केन्द्रीय सदस्य मनोनयनको अधिकार दिएको छ। 7 जना मनोनित भइसके अब 14 जना केन्द्रीय सदस्य मनोनित गरेर पार्टी एक भएको सन्देश दिनुपर्ने चुनौती काङ्ग्रेस सभापति देउबा सामु छ। नेता तथा कार्यकर्ताले नवनिर्वाचित नेतृत्वले पार्टी एक बनाउँदै राष्ट्रिय राजनीतिको नेतृत्व लिन सक्ने अपेक्षा गरेका छन्।
काङ्ग्रेसले अब नयाँ कार्य समितिबाट एउटा के हुन्छ भने यो संविधानलाई कार्यान्वयन गर्ने र देशभरिको सङ्गठनलाई अझ मजबुत बनाएर लैजानेछ र नीति नियम र विधान अनुसार अब काङ्ग्रेस चल्छ भन्ने मैले विश्वास लिएको छु।
हाम्रो देशको अहिलेको वर्तमान समस्या जुन छ त्यो अवश्य नै उहाँहरूले पुरा गर्नुपर्ने हुन्छ र गर्नु पनि हुन्छ।
13औं महाधिवेशनमा पराजित पदाधिकारीलाई मनोनित गरेर सकारात्मक सुरुवात गर्नुभएका काङ्ग्रेस सभापति देउवाले पार्टी एक भएको सन्देश आम नेता तथा कार्यकर्तामा दिन सक्छन् वा पुरानै भागभण्डाको प्रथालाई निरन्तरता दिन्छन्, यसका लागि भने केही समय प्रतीक्षा गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, सानेपा, ललितपुर।
नेपाल आयल निगम र विराट पेट्रोलियम प्राइभेट लिमिटेडको मिलेमतोमा भ्रष्टाचार र इन्धनको कालोबजारी भएको भन्दै अख्तियारमा उजुरी परेको छ। निगम र विराट पेट्रोलियममाथि कारबाहीको माग गर्दै एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरास्यव्यूले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएको हो। छानबिन गरी दोषीमाथि कारबाही प्रक्रिया अघि नबढाइए आन्दोलनमा उत्रिने पनि विद्यार्थीहरूले चेतावनी दिएका छन्। उजुरी पत्र बुझ्दै आयोगका प्रवक्ता कृष्ण हरि पुष्करले दोषीमाथि छानबिन गरी कारबाही गर्ने आश्वासन दिनुभयो। भ्रष्टाचार विरुद्ध अघोषित आन्दोलन सुरु गरेको पनि विद्यार्थीहरूले जनाएका थिए। एलपी ग्यास कालोबजारी गर्ने काठमाडौँ लगनका सञ्चालक रविन्द्र बज्राचार्यलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरी वृत्त जनसेवाले कालोबजारी गरेको आरोपमा रिम्सा ट्रेडर्सका सञ्चालक बज्राचार्यलाई 42 सिलिन्डर ग्यास सहित नियन्त्रणमा लिएको हो। कालोबजारी न्यूनीकरणका लागि सादा पोसाकमा खटिएको प्रहरी टोलीले अनुसन्धानका क्रममा रिम्सा ट्रेडर्सलाई सञ्चालकलाई नियन्त्रणमा लिएको हो। बज्राचार्यलाई कालोबजारी ऐन अन्तर्गत कारबाही अघि बढाउने प्रहरीले जनाएको छ। समाचारमा एकैछिन विश्रामपछि काठमाडौँबाट पुराना गाडी हटाउने सरकारको निर्णय कार्यान्वयन हुनेमा शङ्का, एक वर्ष बित्दा पनि तथ्याङ्क आएन। खानेपानीको अभाव भएपछि राजधानीवासी ढुङ्गे धारा चहार्न बाध्य, एक भाँडो पानीको जोहो गर्न घण्टौं पालो कुर्नुपर्ने बाध्यता। र काभ्रेमा किसानलाई दिने अनुदान रकममा भ्रष्टाचार भएको तथ्य फेला, कृषि सेवा कार्यालयकै मिलमतोमा। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले उपत्यकाभित्र चल्ने 20 वर्ष पुराना सार्वजनिक सवारी साधन हटाउने निर्णय गरेको पनि वर्ष दिन भइसक्यो। यतिन्जेल सरकारले पुराना सवारी साधन कति छन् भन्ने पनि पत्ता लगाउन सकेको छैन। अब वर्ष दिनमा 20 वर्ष पुराना भाडाका गाडी हटाउन सक्ला त? लीला चन्दको रिपोर्ट।
सरकारले 2073 फागुन 17 गतेभित्र 20 वर्ष पुराना सार्वजनिक सवारी साधन हटाउने निर्णय गरेको पनि एक वर्ष भइसकेको छ। तर 20 वर्ष पुराना सार्वजनिक सवारी साधन कति छन् भन्ने तथ्याङ्क समेत पत्ता लागेको छैन। सरकारी निर्णयलाई ख्याल गर्ने हो भने अर्को वर्षको चैतमा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन राजधानी काठमाडौँबाट पुरै हटिसक्नु पर्नेछ। वर्ष दिनमा तथ्याङ्क समेत पत्ता लगाउन नसकेको सरकारले अब एक वर्षमा पुराना सवारी साधन हटाउन सक्ला त?
यी सवारी धनीहरूले बुझिसकेका छन् कि अब हाम्रो सवारी साधन 2073 साल फागुनको 17 गतेसम्म मात्रै चल्न पाउँछ भनेर, किनभने हाम्रो राजपत्रमा सूचना प्रकाशित भइसकेको छ। यस्तो छ, कति छन् गाडी भन्ने कुरा हामीले त्यो डेटा अहिले हामीकहाँ छैन।
विभागको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 2072 वैशाख 1 सम्म ठूला र साना गरी 56,028 वटा सार्वजनिक सवारी साधन चलिरहेका छन्। तीमध्ये अधिकांश सवारी साधन पुराना भइसकेका छन्। पुराना सवारी साधन ट्राफिक व्यवस्थापनमा चुनौती बन्दै आएका छन्।
पुरानो गाडीहरूको कारणले जुन चाहिँ अब यो चाहिँ अब यसलाई चाहिँ हटाउने चाहिँ यसलाई चाहिँ के अरे भ्यालीबाट चाहिँ बाहिर गर्ने भन्ने कुरो त यो यातायात व्यवस्था विभागबाट चाहिँ यसको चाहिँ निर्णय सायद चाहिँ भएको पनि छ र उसले चाहिँ यो त्यो यातायात व्यवस्था विभागको पोलिसी अन्तर्गत आउने भयो। पुराना गाडीहरूद्वारा चाहिँ केही अब यदाकदा चाहिँ के अरे चाहिँ बाटोमा अड्केको कहीँ चाहिँ त्यसलाई चाहिँ साइड लगाउनलाई चाहिँ गाह्रो अवस्था आएको र दोस्रो कुरो चाहिँ अब त्यो गाडीको चाहिँ के अरे चाहिँ बिग्रेको अवस्थाका कारणले चाहिँ बाटो जाम भएर चाहिँ केही हदसम्ममा चाहिँ अप्ठ्यारो भएको चाहिँ।
पुराना सवारी साधनमा यात्रा गर्ने यात्रुको पीडा बेग्लै छ। सवारी साधन बीच बाटोमै बिग्रिँदा गन्तव्यमा पुग्न नपाई अलपत्र पर्ने मात्र होइन, दुर्घटना समेत बेहोर्नुपर्छ।
यस्तो गाडीहरूले गाह्रै हुन्छ, किनभने अब पेसेन्जरहरू राम्रोसित चढ्न सक्दैनन्। अब भनेको ठाउँमा रोकिँदैन गाडी नि, इन्जिनहरू पुरानो भइसकेको हुन्छ।
सिटहरू पनि बिग्रेको हुन्छ। अब त्यो बसेर उठ्दा चाहिँ प्यान्टै च्यातिने खालको पनि हुन्छ। अब यात्रुहरूलाई अब समातेर हिँड्दाखेरि यता समात्ने ठाउँ हुँदैन, उता समात्ने ठाउँ सबै अब बसको झ्यालहरू हुँदैन, सिसाहरू होइन, सिसाहरूबाट धुलो आउने, कष्टकर छ जे होस् गाडीहरू।
यात्रुलाई असुविधा भएको यातायात व्यवसायी स्वीकार त गर्छन्, तर सरकारकै कारण पुराना सवारी साधन हटाउन समस्या भएको उनीहरूको तर्क छ। भन्सार तथा करमा दिएको छुट पुराना सवारी साधन स्क्रैप गर्नेका लागि मात्र हुनुपर्ने उनीहरूको माग छ।
जुन सवारी साधन विस्थापित गरिन्छ तिनीहरूलाई नै सुविधा दिएर भन्सार राजस्व लगायतको विषयमा सुविधा दिएर सवारी साधन ल्याउन दिइयो भने यो लागू पनि हुन्छ। यसले तिनै पक्षलाई राम्रो पनि गर्छ।
पुराना सवारी साधन हटाउने निर्णय कार्यान्वयन भए काठमाडौँ उपत्यकाको वातावरणमा सुधार हुनुका साथै यात्रुले समेत सहज यात्रा गर्न पाउनेछन्। तर एक वर्षमा तथ्याङ्क समेत सङ्कलन गर्न नसकेको सरकारले अबको एक वर्षभित्र पुराना सवारी साधन हटाउने सरकारी निर्णय कार्यान्वयन हुने आधार देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ लीला चन्द, काठमाडौँ।
राजधानीमा सुक्खा यामसँगै खानेपानीको अभाव भएपछि अहिले राजधानीवासी पुराना ढुङ्गेधारा चहार्न बाध्य छन्। उनीहरू एक भाँडो पानीको जोहो गर्न पनि घण्टौं ढुङ्गेधारामा पालो कुर्न बाध्य छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
गर्मीयाम सुरु भएसँगै राजधानीमा खानेपानीको अभाव सृजना भएको छ। पानीको अभाव भएपछि ढुङ्गेधारा खोज्दै राजधानीवासी एक भाँडो पानीको जोहो गर्न घण्टौं लाइनमा बस्न बाध्य छन्।
कोठामा बसेको पानी समस्या यस्तो 9 बजीदेखि बसे पालो आएनसम्म भर्खर गर्मी लाग्दै कतिखेर पानी आउने हो, गाह्रो छ सबै कोठा बस्ने मान्छेलाई यस्तै हो।
समस्या पानी पुग्दैन, खाने पानी पुग्दैन, लुगा धुने पानी हुँदैन, टोयलेटको लागि किन्न पर्यो, धेरै दुःख छ।
खान, लुगा धुन, नुहाउन गाह्रो छ। पहिला त आउँथ्यो एक हप्ताको एकचोटि, अहिले त झन् मैजल गएदेखि त आउँदैन।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार अहिले राजधानीमा दैनिक 30 करोड लिटर खानेपानीको माग छ। तर सुक्खायाम लागेसँगै पानीको स्रोत सुक्ने र उत्पादन घटेका कारण अहिले 9 करोड लिटर मात्र पानी उत्पादन भई वितरण हुँदै आएको छ। त्यो पनि हरेक 10 दिनको अन्तरमा आलो पालो गरी।
अहिले सुक्खा लाएर हाम्रो मुहानहरूमा पानी सुकेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आजको दिनको उत्पादनको कुरा गर्नु पर्दाखेरि करिबन चाहिँ 9 करोड लिटर मात्र हुन्छ। 7 दिनमा आयो भने त त्यो अझ पनि राम्रै भन्नु पर्ला होइन। कतिपय हाम्रै काठमाडौँ रिङ रोडभित्रकै ठाउँमा अब अहिले 13 दिनको पालोमा पनि छ। जसले गर्दाखेरि त अब त्यो पानी सप्लाई होइन, त्यो त अब के भन्ने होइन, त्यसलाई हामीले सप्लाई गरेको पनि भन्नलाई अलिकति मिल्ला जस्तो पनि देखिँदैन। तर हाम्रो प्रयास चाहिँ के हुन्छ भन्दाखेरि यसरी पालो मिलाएर पनि हामी पानी दिँदाखेरि नपुगेका ठाउँहरू होइन, निकै समस्याग्रस्त भएका ठाउँहरूमा चाहिँ ट्याङ्करबाट सार्वजनिक रूपमा पानी वितरण गर्छौँ।
मेलम्ची खानेपानी आयोजना निर्माण सम्पन्न होला र सहज रूपमा खानेपानी वितरण होला भन्ने सर्वसाधारणको आशा आशामै सीमित रह्यो। 2073 सालमै राजधानीमा मेलम्चीको खानेपानी वितरण गर्ने योजना भूकम्पपछि प्रभावित बन्यो। के हुँदैछ त मेलम्ची खानेपानी आयोजना निर्माण कार्य?
डेट के हुन सक्छ भन्ने कुरा त्यसमा चाहिँ के हो भने निर्माण व्यवसायी यो लामो अवधि काम रोकिएपछि अहिले चाहिँ आफ्नो प्रिपरेटरी कामहरू गरिरहेछ, उपकरणहरू ग्रिजिङ, आइलिङ, रिपेयरिङ जस्ता कामहरूमा लागेको छ। त्यो काम सकेर उसले जब काम सुरु गर्छ र मेरो क्षमता यो हो, मैले यो रेटले सधैँभरि काम गर्छु भनेर एउटा इस्टाब्लिस गर्छ। त्यसपछि हामी त्यो आधारमा चाहिँ अब हामी यति दिनमा आयोजना सक्छौँ भनेर भन्न सक्छौँ।
खानेपानीको अभाव झेल्दै आएका राजधानीवासीको तिर्खा मेट्न मेलम्ची खानेपानी बलियो आधार हो। तर विभिन्न समस्या र बहानामा यो आयोजनाले पूर्णता नपाउँदा राजधानीवासीको जनजीवन सुख्यायामका समयमा बढी प्रभावित हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
कृषि उत्पादनका लागि अग्रणी मानिने काभ्रेमा जिल्ला कृषि सेवा कार्यालय मार्फत किसानलाई वितरण गर्नुपर्ने अनुदान रकममा भ्रष्टाचार भएको तथ्य भेटिएको छ। किसानहरूका विभिन्न परियोजनाका लागि आएको बजेटलाई जिल्ला कृषि सेवा कार्यालय काभ्रेका कर्मचारीको मिलेमतोमा गैर कृषकले बुझेको पाइएको हो। रामसुन्दर आचार्यको रिपोर्ट।
जिल्ला कृषि सेवा कार्यालय काभ्रेका कर्मचारीको मिलेमतोमा कृषकका नाममा भित्रिएको करोडौं रकम अनियमितता भएको पाइएको छ। जिल्लामा किसानहरूका लागि विभिन्न परियोजनाका नाममा भित्रिएका रकमको कतै कमिसन त कतै कागज मिलाउँदै किसानको नाम देखाएर कृषि कार्यालयका कर्मचारीले झ्वाम पारेका हुन्। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत मन्त्रालय मार्फत भित्रिएको 2 करोड 42 लाख रकम आवेदनका आधारमा कृषकलाई वितरण गर्नुपर्ने भए पनि कृषि कार्यालयका कर्मचारीहरूले कमिसनको लोभमा गैर किसानलाई वितरण गरेको तथ्य भेटिएको हो। उनीहरूले 60 जनालाई 40 हजारका दरले रकम वितरण गरेको पाइएको छ। खास गरी विदेशबाट फर्केका किसानलाई मध्यनजर गरेर ल्याइएको यो योजनामा वास्तविक 3 जनाले मात्रै पाएका छन्। जिल्लामा 1000 जनाको निवेदन परेकोमा 111 जना विदेशबाट फर्किएर व्यावसायिक कृषि पेसा अपनाएकाहरूको निवेदन परेको थियो। तर जिल्ला कृषि कार्यालय काभ्रेका कर्मचारीहरू विदेशबाट फर्केका युवाहरूबाट कमिसन नआउने देखेसँगै सरकारी कर्मचारी, खाद्यान्न व्यापारीदेखि काभ्रेका विभिन्न एनजीओमा काम गर्नेहरूलाई रकम वितरण गरेको भन्दै वास्तविक किसानहरू आक्रोशित बनेका छन्।
सरकारी जस्तो चाहिँ यो ट्र्याक्टर अनुदानको विषयमा पनि स्रोत केन्द्र मैले यहाँ अस्ति मात्रै इलाका परिषद हुँदाखेरि यो 12 नम्बरको इलाका जिल्ला विकासको इलाका परिषद हुँदाखेरि त्यहाँ कुरो पनि उठ्यो। यहाँ चाहिँ स्रोत केन्द्रका चाहिँ कर्मचारीहरूले आफ्ना श्रीमतीको नाममा 90%मा पाउने अनुदानको ट्र्याक्टर चाहिँ उहाँहरूले आफ्नो श्रीमतीको नाममा लिएको भन्ने कुरो आयो र मैले त्यो स्रोत केन्द्रको प्रमुखहरू त्यो कर्मचारीहरूलाई सोद्धाखेरि 90%को होइन 50%को चाहिँ हामीले लिएका हौँ हाम्रो श्रीमतीको नाममा, हामी पनि किसान हौँ भन्ने त्यस्तो किसिमको जवाब चाहिँ आएको छ।
युवा स्वरोजगारको मात्रै होइन, विभिन्न समयमा जिल्लामा किसानकै लागि भित्रिएको अन्य शीर्षकको रकम पनि कार्यालयबाट कागज मिलाउँदै सकिने गरेको छ। सरकारी तथा साना सिंचाई योजनाका नाममा 50,10,000, युवा स्वरोजगारका नाममा 2 करोड 42 लाख, कृषि मन्त्री भ्रमणका नाममा हेलिकप्टर चार्ज बिल बिना नै 30,000, भूकम्प पीडित किसानको पुनर्स्थापनाका नाममा 11 लाख, तरकारीको विषादी न्यूनीकरणका नाममा 10,27,000, बिउ वितरण तथा कृषि भ्रमणका नाममा 5,13,000 रकममा भ्रष्टाचार भएको छ।
किसानकै हितमा भन्ने हो भने कृषि विकास कार्यालय धुलीखेलले केही गरेकै छैन। एउटा यथार्थ भन्नुपर्दा त भोलि तपाईँलाई मात्र भन्ने होइन, हल ए टु जेड मान्छेहरूलाई ल्याएर किसानको माझमा तिनीहरूलाई उभ्याउने हो भने तिमीहरूले यो कृषि विकास कार्यालय हो, अस्ति ट्र्याक्टर पायो, धानको बिउ पायो, त्यसरी तपाईँहरू गएर सोध्नुहोस्, कसैले पनि हामीले पायौँ भनेर भन्दैन।
यसरी करोडौं रकममा भ्रष्टाचार भए पनि कृषि कार्यालय काभ्रेका अधिकारी भने पानी माथिको ओभानो बन्ने प्रयासमा छन्।
योभन्दा पहिला कृषिको अनुदान कार्यक्रम लिएका मान्छेहरूलाई सकेसम्म नदिने र नयाँ र रुचि राख्ने र नियमसङ्गतका निवेदनहरूलाई सेवा केन्द्र स्तरमा अनि प्राविधिकको पनि सहयोग र सल्लाह लिएर र त्यो समूहको सबै त्यो प्रक्रियाहरू हेरेर मात्रै दिने गरेको हुनाले जे सुनिएछ त्यस्तो भए जस्तो लाग्दैन।
किसानका नाममा करोडौंको रकम हिनामिना गर्ने यस्ता कर्मचारी र कार्यालयमाथि सम्बन्धित निकायले कारबाहीको दायरामा ल्याउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि सरकारले विज्ञान प्रविधि क्षेत्रका लागि पर्याप्त बजेट नछुट्याएको विज्ञान मन्त्री थापाको स्वीकारोक्ति, प्राथमिकतामै नपरेको दाबी। पाकिस्तानको पेशावरमा बसमा विस्फोट, 15 जनाको मृत्यु, 25 जना घाइते।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। विज्ञान तथा प्रविधि मन्त्री शिवलाल थापाले विज्ञान तथा प्रविधि सरकारको प्राथमिकतामै नपरेकाले केही काम गर्न नसकेको गुनासो गर्नुभएको छ। मगर गुट समिति दमौलीले ब्यासको भात गाउँमा हिजो गरेको स्वागत तथा सम्मान कार्यक्रममा मन्त्री थापाले विज्ञान तथा प्रविधिको युग भन्ने गरिए पनि सरकारले आवश्यक बजेट नछुट्याउँदा केही गर्न नसकेको बताउनु भएको हो। उहाँले आफ्नो काम कर्मचारीलाई तलब खुवाउने मात्रै भएको समेत टिप्पणी गर्नुभयो। राज्यले विज्ञान र प्रविधिबारे समयमै ध्यान नदिए मुलुक पछि पर्ने उहाँको भनाइ थियो। योगी नरहरिनाथको स्मृतिमा सम्मान तथा उहाँले देखाएको मार्गलाई अवलम्बन गर्न काठमाडौँको पशुपतिनाथ स्थित मृगस्थलीमा बृहत आध्यात्मिक परिषदले स्वर्ण महोत्सवको आयोजना गरेको छ। नेपालको वैदिक सनातन संस्कृति संरक्षणको आह्वान सहित कार्यक्रम गरिएको हो। शम्भु दंगालको रिपोर्ट।
बृहत आध्यात्मिक परिषदले काठमाडौँको पाशुपत क्षेत्रस्थित मृगस्थलीमा बुधबार स्वर्ण महोत्सव आयोजना गर्यो। नरहरिनाथको सम्मान तथा उहाँले देखाएको मार्ग अवलम्बन गर्न उहाँले स्थापना गरेको बृहत आध्यात्मिक परिषद मार्फत हिन्दू वैदिक संस्कृतिको संरक्षण र मानव समुदायबीच शान्ति एकता कायम राख्न महोत्सवको आयोजना गरिएको हो।
योगी नरहरिनाथले विभिन्न कार्यक्रमहरू गरेर विश्वमा शान्ति हुनुपर्छ, कल्याण हुनुपर्छ, कसैलाई बमको डर देखाएर यस्तो गर्न त्रास गर्नु हुँदैन। हाम्रो अध्यात्ममय विश्वमा शान्ति गर्ने हाम्रो अध्यात्ममय नेपाल नै विश्वको शान्ति गर्ने एकमात्र नेपाल हो।
गुरु नरहरिनाथ योगीले देखाएको बाटोलाई जीवन्त राख्नुका साथै विश्व शान्ति, मानव कल्याण, हिन्दू वैदिक संस्कृति, मूल्य मान्यताको संरक्षणका लागि सङ्गठित रूपमा अगाडि बढ्न परिषदले स्वर्ण महोत्सवको आयोजना गरेको हो।
आध्यात्मिक चिन्तनले चाहिँ जीवनलाई कसरी सहज बनाउन सकिन्छ, शोषणरहित समाज कसरी बनाउन सकिन्छ, विधिको शासन कसरी बनाउन सकिन्छ र हरेक मान्छेलाई चाहिँ लिने भावना भन्दा पनि दिने भावनाले कसरी अभिप्रेरित गर्न सकिन्छ त।
विक्रमसम्वत 2010 सालमा इतिहास प्रकाशक सङ्घ स्थापना गर्नुभएको थियो। उक्त इतिहास प्रकाशक सङ्घले 2013 सालमा इतिहास प्रकाशका भाग 1, भाग 2 र भाग 3 प्रकाशन गरेको थियो। 2022 सालमा सन्धिपत्र सङ्ग्रह आध्यात्मिक जागरणका निमित्त अथवा चाहिँ बौद्धिक जागरणका निमित्त स्थापना गरेका संस्थाहरू यी मध्ये हुन्।
मेटेरियल साइन्सभन्दा माथि स्पिरिचुअल साइन्स हुन्छ र स्पिरिचुअल साइन्स नै यस्तो साइन्स हो, यसले मान्छेलाई जीवनको शाश्वत अनुभूति दिन्छ भन्ने शङ्खघोषको चाहिँ यो एउटा सुरुवात हो।
सर्वप्रति 2022 सालमा संस्थापित श्री बृहत आध्यात्मिक परिषद
2059 सालमा राष्ट्रगुरु योगी नरहरिनाथको निधन भएपछि आध्यात्मिक परिषदको कामले गति लिन सकेन। 500 भन्दा बढी धार्मिक आध्यात्मिक पुस्तक प्रकाशित गरेका योगी नरहरिनाथका उत्तराधिकारी सहितले यस संस्थालाई अगाडि बढाउँदै उहाँका थप अप्रकाशित कृतिको खोजी गरेर प्रकाशन गर्ने भएका छन्।
अङ्कको रूपमा प्रकाशन भएको थियो।
योगीजीले जति पनि 571वटा उहाँका प्रकाशित कृतिहरू छन् र अरू अप्रकाशित कृतिहरूलाई पनि पुनः प्रकाशन गर्ने र तिनीहरूलाई लोकार्पण गर्ने र समाजमा पुर्याउने प्रमुख लक्ष्य यसको छ।
दोस्रो वर्षपछि वैशाख मन्त्रीको जनसहयोग मन्त्रीको त्यो पत्रिका सशल जिल्लाको संयुक्तताको प्रकाशन छानबिन गर्नुभयो।
अनि जहाँ नेपालमा अथवा भारतमा जहाँ छरिएर रहेका उहाँका पुस्तकहरू छन् तिनीहरूलाई सङ्कलन गरेर योगी नरहरिनाथ स्मृति पुस्तकालय सङ्कलन केन्द्र यहाँ बनाउने र सर्वसाधारणको लागि यो इतिहास, पुरातत्व, राजनीति इत्यादि कुरामा जति पनि योगीजीका लेखहरू छन् त्यो सर्वसुलभ बनाउने यसको लक्ष्य छ, प्रमुख लक्ष्य चाहिँ।
त्यसै गरी योगी नरहरिनाथले 2003 सालदेखि तीनधारा संस्कृत छात्रावासबाट जयतु संस्कृत भन्ने भाषा साहित्य भण्डार पत्रिका प्रकाशन गर्नुभएको थियो। त्यसै गरी 2005 सालदेखि 2008 सालसम्म धर्म प्रधान पुरुषार्थ भन्ने।
परिषदले गरेको स्वर्ण महोत्सवमा नेपाली वैदिक धर्म संस्कृति, भाषा साहित्य, स्वास्थ्यका क्षेत्रमा योगदान दिनेहरूलाई ताम्रपत्रसहित सम्मान गरियो। सम्मानित हुनेहरूमा मुकुन्द शरण उपाध्याय, मिश्रीनाथ योगी, बालाराम घरती मगर, डाक्टर उपेन्द्र देवकोटा, देवमणि देवकोटा, मैयादेवी श्रेष्ठ, विश्व हिन्दू महासंघ, काशीनाथ योगी, ललितनाथ योगी लगायतलाई सम्मान गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दंगाल, काठमाडौँ।
अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत दोस्रो चरणको नेपाल र नामिबिया बीचको खेल टियु मैदानमा खेलाउन दुई शर्त अघि सारेको छ। नेपाल र नामिबिया बीच आगामी वैशाख 4 र 6 मा किर्तिपुर स्थित टियु मैदानमा खेल आयोजना गर्नका लागि आईसीसीले नेपालमाथि दुई शर्त अघि सारेको हो। बुधबार एक विज्ञप्ति जारी गर्दै आईसीसीले मैदानको गुणस्तर र खेलाडी सुरक्षाको प्रत्याभूति दिन सके मात्र किर्तिपुरमा खेलाउन सकिने जानकारी गराएको हो। शर्त पूरा नगरे नेपाल र नामिबिया बीचको खेल अन्य देशमा हुने आईसीसीले संकेत दिएको छ। त्यस्तै नेपाल क्रिकेट संघ क्यानको आधिकारिकता विवाद रहेको भन्दै आईसीसीले राखेपले बनाएको तदर्थ समिति र निर्वाचित क्यानको सहमति र राखेपको सहयोगमा काम गर्ने बताएको छ।
प्रत्येक 2 वर्षमा आयोजना हुने दक्षिण एसियाली साग खेलकुद प्रतियोगिताको 13औं संस्करण नेपालमा 2 वर्षपछि हुँदैछ। तर प्रतियोगिता आयोजना गर्नका लागि भौतिक संरचना शून्य जस्तै छ। समयमै प्रतियोगिता नेपालले आयोजना गर्नका लागि सम्बन्धित निकायले के गरिरहेका छन् त? सरोज तामाङको रिपोर्ट।
सन् 1984मा काठमाडौँबाट सुरु भएको दक्षिण एसियाली साग खेलकुद प्रतियोगिताको 13औं संस्करण पुनः नेपालले आयोजना गर्ने सुनौलो अवसर पाएको छ। यसअघि नेपालले दुई पटक साग खेलकुद प्रतियोगिताको आयोजना गरिसकेको छ। सन् 1999 सालमा नेपालले भव्यताका साथ साग खेलकुद प्रतियोगिताको आयोजना गरेको थियो। करिब एक महिना अघि भारतमा 12औं साग खेलकुद प्रतियोगिताको सम्पन्न भएसँगै नेपालले 13औं सागको आयोजना गर्ने अवसर पाएको हो। 13औं साग खेलकुद प्रतियोगिता आयोजना गर्न नेपाललाई ठुलै चुनौती रहेको छ, किनभने नेपालमा अहिले एउटा पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला र कभर हल छैन। नेपालले प्रतियोगिता आयोजना गर्नका लागि भौतिक संरचनामा शून्यतादेखि नै सुरुवात गर्नुपर्ने भएकाले समयमै निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। यता युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले कम बजेट विनियोजनका कारण खेलकुदको विकास गर्न नसकिएको भन्दै 13औं सागका लागि सरकारले भौतिक संरचना र खेलाडी प्रशिक्षणमा बजेट छुट्याउनु पर्नेमा जोड दिए।
म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हामी एकताबद्ध भएर जुन अहिले हामीसँग चाहिने आर्थिक समस्या छ, हामीसँग पूर्वाधार छैन, ती चार बुँदामा उहाँले सबै कुरा समेट्नु भएको छ। यसको लागि हामी एकताबद्ध भएर एउटा चाहिँ यहाँ छलफल चलाउँ, निचोड निकालौँ र एकताबद्ध भएर नेपाल सरकारसँग सङ्घर्ष गरौँ। म यहाँहरूसँग काँधमा काँध मिलाएर।
हुन त प्रतियोगिता आयोजना गर्नका लागि एउटा पनि राम्रो भौतिक संरचना छैन। पुरेश्वरमा रहेको दशरथ रङ्गशाला पनि भूकम्पका कारण क्षतिग्रस्त स्थितिमा रहेको छ। विभिन्न ठाउँमा भएको संरचना पनि पुनर्निर्माण नहुँदा नेपालले 13औं साग खेलकुद प्रतियोगिता समयमै भव्यताका साथ सम्पन्न गर्नमा शङ्का उत्पन्न हुनु स्वाभाविक हो। त्यसो त राष्ट्रिय खेलकुद परिषदले 13औं साग खेलकुद प्रतियोगिता आयोजना गर्न राखेपाले कुनै कसर बाँकी नराख्ने बताउँदै आएको छ।
राष्ट्रिय खेलकुद परिषदले आफ्नो भागा परेको जिम्मा, आफ्नो भागा परेको दायित्व, हामी एउटा समूहगत हिसाबले, संस्थागत हिसाबले तपाईँ सबै कर्मचारी, तपाईँको पदाधिकारी सबैको साथ सहयोगले राष्ट्रिय खेलकुद परिषद एक ढिक्का भएर ठुलो इच्छा शक्तिका साथ, दृढ सङ्कल्पका साथ 13औं यो साग चाहिँ काठमाडौँमा अथवा पोखरामा अथवा नेपाल देशभरि कहाँ कहाँ हुने हो त्यो अत्यन्तै कुशलतापूर्वक, भव्यतापूर्वक सम्पन्न गर्नुपर्ने कुरामा कहीँ कुनै कसर बाँकी राख्दैन र जुन निर्णय जहिले गर्नुपर्ने हो त्यो समयमै निर्णय गरेर अगाडि बढ्छ, जसरी हामी विगतमा अगाडि बढेका छौँ।
नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले 13औं साग खेलकुद प्रतियोगिता नेपालले आयोजना गर्न पाउनु गौरव भएको भन्दै नेपालले प्रतियोगिताका लागि धेरै गर्न आवश्यक रहेको बताएका छन्।
यो हाम्रो एउटा राष्ट्रिय गौरवको विषय र हामी सबै नेपालीहरूको राष्ट्रिय प्रतिष्ठाको विषयसँग गाँसिसकेको छ। त्यसै यसलाई हामीले कसरी एउटा भव्यता दिने र कसरी एउटा यसलाई सफल बनाउने र कसरी एउटा उदाहरणीय बनाउने र कसरी बढी मेडल प्राप्त गरेर एउटा चाहिँ नयाँ इतिहास कायम गर्ने भन्ने विषय त्यो अहिलेको हाम्रो एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ।
साग जस्तो ठूलो प्रतियोगिता आयोजना गर्नका लागि उपयुक्त भौतिक संरचना नभएको अवस्थालाई ध्यानमा राखी नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले गम्भीरताका साथ लिनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विदेश मन्त्री स्तरीय बैठकमा सहभागी हुन सार्क राष्ट्रका विदेश मन्त्रीहरू पोखरामा, सचिव स्तरीय बैठक हिजो सम्पन्न। सभापति सहित कांग्रेसका केन्द्रीय सदस्यले पदभार ग्रहण गरे। सभापतिले 7 केन्द्रीय सदस्य मनोनित गरेसँगै कांग्रेस केन्द्रीय समितिमा 71 सदस्य। आयल निगम र विराट पेट्रोलियमको मिलेमतोमा कालोबजारी भएको भन्दै अख्तियारमा उजुरी। ग्यासमा कालोबजारी गरेको आरोपमा काठमाडौँ लगनका व्यापारी पक्राउ। काठमाडौँबाट पुराना गाडी हटाउने सरकारको निर्णय कार्यान्वयन हुनेमा शङ्का। एक वर्ष बित्दा पनि तथ्याङ्क आएन। र खानेपानीको अभाव भएपछि राजधानीवासी ढुङ्गे धारा चहार्न बाध्य। एक भाँडो पानीको जोहो गर्न घण्टौं पालो कुर्नुपर्ने बाध्यता। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।